बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
नेकपा एमालेका पूर्व प्रधानमन्त्री हेर्न सक्नुहुन्छ।
बालेन सरकारको 24 घण्टामै ठूलो धमाका, केपी ओली र रमेश लेखक पक्राउ, दफा 181 र 182 को पासो। ज्यान सम्बन्धी कसुर, 3 देखि 10 वर्षसम्मको जेल सजाय, किन पक्राउ परेनन् चन्द्र कुबेर खापुङ? नेपालको राजनीतिमा शनिबार बिहानै एउटा ठूलो राजनीतिक पराकम्पन आएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले कार्यभार सम्हालेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत भदौ 23 र 24 गतेको हिंसात्मक आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको पहिलो बैठकको निर्णय लगत्तै उनीहरूलाई शनिबार बिहानै भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले यसलाई न्यायको सुरुवात र बाचा पुरा गरेको संज्ञा दिएका छन्। हाल दुवै नेतालाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। बालेन सरकारको यो आक्रामक सुरुवातले देशको राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ र अबको कानुनी प्रक्रिया कस्तो हुन्छ भन्नेमा सारा नेपालीको ध्यान केन्द्रित भएको छ। के हो आरोप, के हुन सक्छ सजाय? निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन नै यस पक्राउको मुख्य आधार हो। उक्त प्रतिवेदनले तत्कालीन सरकारका प्रमुख र सुरक्षा अधिकारीहरूलाई मुलुकी अपराध दण्ड संहिता 2074का गम्भीर दफाहरू अन्तर्गत कारवाही गर्न सिफारिस गरेको थियो। शुक्रबार बसेको बालेन नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले उक्त प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेसँगै ओली, लेखक, तत्कालीन गृह सचिव र काठमाडौँका प्रमुख जिल्ला अधिकारीमाथि फौजदारी अनुसन्धानको ढोका खुलेको हो। आयोगले ओली र लेखकमाथि मुलुकी अपराध संहिता 2074का दुईवटा गम्भीर दफाहरू 181 र 182 आकर्षित हुने गरी छानबिन गर्न सिफारिस गरेको छ। यी दफाहरूले सिधा ज्यान मार्ने नियत नभए पनि राज्यको लापरवाही र हेलचेक्राइले सर्वसाधारणको ज्यान गएको अवस्थालाई सम्बोधन गर्दछ। दफा 181ले लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने व्यवस्था गरेको छ। आन्दोलनका क्रममा सडकमा ढलेका युवा, अन्धाधुन्द प्रहार गरिएका लाठी र अश्रु ग्यासलाई आयोगले लापरवाहीको पराकाष्ठा मानेको छ। यो कसुर ठहरिएमा 3 देखि 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। यद्यपि आयोगले ओलीको हकमा यो दफाको सबै अवस्था पूर्ण रूपमा मेल नखाने सङ्केत गरे पनि अर्को महत्त्वपूर्ण दफा 182लाई भने प्रमुख आधार बनाएको छ। यस दफामा हेलचेक्राइँ गरी ज्यान मार्न नहुने उल्लेख छ, जसमा 3 वर्षसम्म कैदको व्यवस्था छ। आयोगको प्रतिवेदनले एउटा महत्त्वपूर्ण नजिर स्थापित गरेको छ। सडकमा लाठी वा गोली चलाउने सुरक्षाकर्मी जति दोषी छन्, त्यस्तो क्षति पुर्याउन आदेश दिने वा परिस्थितिको संवेदनशीलतालाई नजरअन्दाज गर्ने नेतृत्व पनि उत्तिकै भागीदार हुन्छन्। आन्दोलनमा कसैको आँखा गुमेको, कसैको खुट्टा भाँचिएको र कतिपयले ज्यानै गुमाएको घटनामा आदेश दिनेहरूमाथि यी दफा आकर्षित हुनु भनेको उनीहरू कम्तीमा 5 वर्षसम्मको जेल यात्रा र लामो समय अदालती झमेलामा फस्नु हो। किन पक्राउ परेनन् चन्द्र कुबेर खापुङ? जेनजी आन्दोलन दमनको मुद्दामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरे पनि तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खापुङ भने तत्काल पक्राउ नपर्ने भएका छन्। अर्थात् सुरक्षा निकायका प्रमुखको हकमा भने सरकारले फरक नीति अख्तियार गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओली, लेखक र खापुङ तिनैजनालाई मुलुकी अपराध संहिता 2074को दफा 181 लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र 182 हेलचेक्राइँ गरी ज्यान मार्न नहुने अन्तर्गत कारवाही गर्न सिफारिस गरेको थियो। तर शुक्रबार बसेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले राजनीतिक नेतृत्व र सुरक्षा अधिकारीहरूलाई छुट्टा छुट्टै प्रक्रियाबाट कानुनी दायरामा ल्याउने निर्णय गरेको छ। निर्णय अनुसार सुरक्षाकर्मीको हकमा छुट्टै अध्ययन समिति गठन गरिने र त्यसको सिफारिस आएपछि मात्रै कारवाही अघि बढाइनेछ। यही कारण पूर्व आइजिपी खापुङ र तत्कालीन सिडिओ तत्काल पक्राउ सूचीमा नपरेका हुन्। मन्त्री परिषदको निर्णय बमोजिम नै प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अघि बढेको हो। पक्राउ परेका ओली र लेखकलाई जरुरी पक्राउ पुर्जी थमाइएको छ र उनीहरूलाई आइतबार जिल्ला अदालतमा म्याद थपका लागि पेश गरिनेछ। यदि अभियोग पुष्टि भएमा उनीहरूले 3 देखि 10 वर्षसम्मको कैद र भारी जरिवाना भोग्नुपर्ने हुन सक्छ। प्रहरीले 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। सुरक्षा संयन्त्रलाई समितिको सिफारिस पर्खने र राजनीतिक नेतृत्वलाई तत्कालै हिरासतमा लिने सरकारको यो छनौटपूर्ण तर कडा कदमले नेपाली राजनीतिमा नयाँ बहस र तरङ्ग पैदा गरेको छ।